तपाईँको नाम चाहिँ के पर्यो?
सागर ढकाल।
अनि यहाँ चाहिँ तपाईँ यो ढुङ्गामा अघि मैले तपाईँलाई पिक्चर खिचेको देखिरहेको थिएँ होइन?
हजुर।
यो ढुङ्गा चाहिँ के तपाईँ यहाँ आएपछि देखेर पिक्चर खिच्नु भएको हो कि कतैबाट थाहा पाएर यही ढुङ्गामा पिक्चर खिच्नकै लागि आउनु भएको हो?
खास यस्तो हो, आज यहाँ आउनुको तपाईँको उद्देश्य चाहिँ आजको शनिबार मनाउने उद्देश्यले तपाईँको पिकनिक स्पट धुलीखेल यो रमाइलो ठाउँ हेर्नको लागि आइयो। अनि अब यो ढुङ्गाकै कुरा गर्दाखेरि चाहिँ तपाईँको ट्रोलहरूमा चाहिँ धेरै देखिएको थियो। अब रियल यहीँ आएर फोटो खिच्ने चान्स चाहिँ अहिलेसम्म मिलेको थिएन र आज चाहिँ तपाईँको यहाँ आएको बेला संयोगवश चाहिँ चान्स मिलेर फोटो खिच्न पाइयो।
हस् त, धन्यवाद। हस् त, हजुरको नाम के पर्यो होला?
उर्मिला श्रेष्ठ।
ओके, अनि मैले तपाईँलाई यहाँ यो ढुङ्गामा पिक्चर खिचेको देखेको थिएँ। तपाईँलाई यो ढुङ्गाको बारेमा यहाँ आएपछि थाहा पाउनु भएको हो कि कतैबाट थाहा पाएर यहाँ फेरि पिक्चर खिच्न आउनु भएको?
म त यहाँ पहिलोचोटि आएको अनि मैले ढुङ्गा पनि पहिलोचोटि नै देखेको, तर साथीहरूले चाहिँ फेसबुकमा धेरै यहाँ फोटो खिचेको देखेको रहेछ।
हजुर, अनि यहाँ हाम्रो अहिले यो पिकनिक स्पट बनाएदेखि जति यो अहिले हाम्रो यो फोहोरहरू भइरहेको छ नि, यो चाहिँ व्यवस्थापन कतिको हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
व्यवस्थापन त हुनुपर्छ, यसरी फोहोर जहाँ त्यहीँ फाल्नु चाहिँ मिल्दैन है। सबै यो ठाउँमा यो पिकनिक स्पट बनाउनेहरूले त्यो पनि सोचेर गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।